सम्पूर्ण साथीहरूमा आज हामी यस भिडियोमा फिडब्याक क्लास मोडल सेट 4 लिएर आएको छौँ। हामीले भाग 1 छलफल गरिसकेका छौँ है, भाग 1 छलफल गरिसकेका छौँ। यसको प्लेलिस्टमा तपाईहरुलाई यसको सबै भिडियोहरू पाइहाल्छ। ल, आज हामी 25 नम्बरको प्रश्नसम्म त हामीले छलफल गरिसक्यो, 26 नम्बरको प्रश्नदेखि आज छलफल गर्नेछौँ है यस भिडियोमा। ल, प्रश्न नम्बर 1 मा भनिएको छ, अनि एक शैक्षिक सत्रमा विद्यालयमा गरिने सबै क्रियाकलापहरू उल्लेख गरिएको पूर्व योजना डट हो, कुन हो? ल त भन्नु त। दैनिक कार्यतालिका, दैनिक पाठ योजना, अनि गमा रहेको छ वार्षिक कार्यतालिका र घमा रहेको छ विद्यालय सुधार योजना, हैन? ल त एक शैक्षिक सत्रमा विद्यालयमा गरिने सबै क्रियाकलापहरू उल्लेख गरिएको पूर्व योजना डट हो, कुन हो? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर कति हुन्छ? ख है, ख, ख होइन ग, ग, ग साथीहरू, ग, वार्षिक कार्यतालिका है। ल, वार्षिक कार्यतालिका। ल, वार्षिक कार्यतालिका वार्षिक कार्यपात्रो पनि भन्छ है, वार्षिक क्यालेन्डर पनि भन्छ, यति ख्याल गर्नु होला। यो वार्षिक कार्यतालिका हैन, वार्षिक कार्यपात्रो अनि वार्षिक क्यालेन्डर रहेको छ। ल, अनि यसका वार्षिक कार्यतालिकामा समावेश गरिएको पक्षहरू के के हुन् यसका बारेमा पनि हामी यसो हेर्नेछौँ। ल, वार्षिक कार्यतालिकामा समावेश गरिने विषयहरू कुन कुन हुन् भनेपछि शैक्षिक सत्र सुरु र अन्त्य कहिले कहिले हुन्छ यसको यो उल्लेख गरिएको हुन्छ। भर्ना अवधि पनि उल्लेख गरिएको हुन्छ है। अनि शिक्षण गरिने दिनहरू पनि उल्लेख गरिएको हुन्छ। अनि सबै प्रकारका परीक्षाहरू हैन, सबै प्रकारका त्रैमासिक हैन, वार्षिक यो परीक्षाहरू उल्लेख गरिएको हुन्छ। साप्ताहिक हैन, नतिजा प्रकाशन कहिले कहिले गर्ने त्यो पनि उल्लेख गरिएको हुन्छ। अनि विद्यालयको वार्षिक दिवसहरू हुन्छ नि, हो त्योहरू पनि उल्लेख गरिएको हुन्छ हैन। अतिरिक्त क्रियाकलापहरू, खेलकुद, वाद विवाद कहिले कहिले गर्ने योहरू पनि उल्लेख गरिएको हुन्छ। राष्ट्रिय तथा स्थानीय विधाहरू हैन, अनि विद्यालय व्यवस्थापन समिति चाहे स्टाफहरूको बैठक, ल योहरू रहेको छ। ल, 27 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रममाथिको अधिक निर्भरता घटाउन प्रयोग गर्न सकिने वैकल्पिक सामग्री कुन हो? ल त, पाठ्यक्रममाथिको अधिक निर्भरता घटाउन प्रयोग गर्न सकिने वैकल्पिक सामग्री कुन हो? कमा रहेको छ सन्दर्भ सामग्री, खमा रहेको छ स्रोत सामग्री, गमा रहेको छ जनरल र पत्र पत्रिका र घमा रहेको छ माथिको सबै। ल त भन्नु त, पाठ्यक्रममाथिको अधिक निर्भरता घटाउन प्रयोग गर्न सकिने वैकल्पिक सामग्रीहरू कुन कुन हुन्? 27 नम्बरको यसको राइट एन्सर भनेको घ हुन्छ है, घ, ल घ हुन्छ यसको राइट एन्सर, माथिका सबै है, माथिका सबै। ल, 28 नम्बरको प्रश्न रहेको छ, देखाएका मध्ये कुन कार्यक्रम प्राथमिक तहका सबै शिक्षकहरूलाई तालिम प्रदान गर्ने लक्ष्य राखेर सञ्चालन गरिएको थियो? ल त, देखाएको मध्ये कुन कार्यक्रम प्राथमिक तहका सबै शिक्षकहरूलाई तालिम प्रदान गर्ने लक्ष्य राखेर सञ्चालन गरिएको थियो? कमा रहेको छ दूर शिक्षा कार्यक्रम, खमा रहेको छ सबैका लागि शिक्षा कार्यक्रम, गमा रहेको छ शिक्षक पेसागत तालिम कार्यक्रम र घमा रहेको छ शिक्षक शिक्षण आयोजना। 28 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर घ हुन्छ है, घ। ल, शिक्षक शिक्षण आयोजना है। ल, 29 नम्बरको प्रश्न रहेको छ, शिक्षण सामग्रीको छनौट गर्दा मुख्य कुन पक्षलाई ध्यान दिनुपर्छ है? ल त, हैन, शिक्षण सामग्रीको छनौट गर्दा मुख्य कुन पक्षलाई ध्यान दिनुपर्छ? विद्यार्थी सङ्ख्या, पाठको उद्देश्य, कक्षाको आकार, सामग्रीको आकर्षकता। ल त यसको राइट एन्सर कुन हुन्छ? 29 नम्बरको। 29 नम्बरको राइट एन्सर भनेको शिक्षण सामग्रीको छनौट गर्दा मुख्य कुन पक्षलाई ध्यान दिनुपर्छ भने पाठको उद्देश्य है, पाठको उद्देश्य। ल 30 नम्बरको प्रश्न रहेछ, प्रमाणीकरण शिक्षक तालिम कति समयको हुने गर्दछ? ल त यसको राइट एन्सर भन्नु त, प्रमाणीकरण शिक्षक तालिम कति समयको हुने गर्दछ? कमा रहेको छ 15 दिन, खमा रहेको छ 30 दिन, गमा रहेको छ 60 दिन र घमा रहेको छ 10 दिन। यसको राइट एन्सर भन्नु त, 30 नम्बरको प्रश्नको राइट एन्सर कुन हुन्छ? प्रमाणीकरण शिक्षक तालिम कति समयको हुने गर्दछ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर ख है, अप्सन नम्बर ख हुन्छ। ल 30 दिन, 30 दिन है। ल यसको केही रहेको छ, प्रमाणीकरण तालिमको संरचना कस्तो रहेको छ? प्रमाणीकरण तालिम 30 कार्य दिनको हुन्छ है, एक महिना अवधि हो। अनि 30 दिनको 15-15 कार्य दिन हुने गरी दुई खण्डमा विभाजन गरिएको छ, 15-15 दिनको गरी दुई खण्डमा। पहिलो खण्डको 15 कार्य दिन तालिम आम्ने सामने, फेस टु फेस, अनलाइन तथा मिश्रित हैन पद्धतिमा आधारित भई समकालीन र असमकालीन विधिको प्रयोग गरिनेछ भनेको छ है यो। अनि घमा रहेको छ दोस्रो खण्डको 15 कार्यदिन विद्यालयमा आधारित तालिमको क्रियाकलापहरू पहिलो खण्डको तालिम समाप्त भएको मितिले 60 दिनभित्र तल तालिकामा दिएका कार्यहरू सम्पन्न गर्नुपर्ने छ र सम्पादन गरेका कार्यहरूको विस्तृत प्रतिवेदन तयार गरी शिक्षक तालिम केन्द्र, यतातिर हेर्नु है, शिक्षक तालिम केन्द्र निर्धारण गरिएको मितिमा अनिवार्य रूपमा प्रस्तुतिकरण गर्नुपर्नेछ। कति दिनको? यो 60 दिन है, यो चाहिँ ख्याल गर्नु होला, 60 दिनभित्र हैन। ल 31 नम्बरको प्रश्न रहेको छ, गुणस्तरीय शिक्षा केसँग सम्बन्धित रहेको छ भनेको छ। सक्षमता अभिवृद्धि, खमा रहेको छ उच्चतम प्रतिफल, अनि गमा रहेको छ क र ख दुवै, र घमा रहेको छ कुनै पनि होइन। यसको राइट एन्सर कुन हुन्छ? गुणस्तरीय शिक्षा केसँग सम्बन्धित रहेको छ? गुणस्तरीय शिक्षा केसँग सम्बन्धित रहेको छ? यसको राइट एन्सर भनेको क र ख दुवै है, क र ख दुवै, ग नम्बरको राइट एन्सर भयो यसको। गुणस्तरीय शिक्षाको विशेषता है हैन, के केसँग सम्बन्धित रहेको छ त? गुणस्तरीय शिक्षाको विशेषताहरू के के रहेको छ? पाठ्यक्रम र पाठ्यपुस्तकमा सुधार भनेको छ हैन, सुधार, निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था, अनि सुपरिवेक्षण र निरीक्षणको व्यवस्था हैन, अवसर र क्षमता अभिवृद्धिमा जोड, अनि सान्दर्भिकता र गुणस्तर सुधारमा जोड हैन, संस्थागत व्यवस्थापन र क्षमता अभिवृद्धिमा जोड, अनि शिक्षामा लगानी अभिवृद्धि गरिएको, आन्तरिक र बाह्य क्षमता अभिवृद्धि, समाहित शिक्षामा जोड, प्रभावकारिता अनि सान्दर्भिकता भनेको छ हैन, समावेशीता र समता भनेको छ, सङ्कलन अनि प्रभावकारी शिक्षण सिकाइ, निरन्तर सुधारमा केन्द्रीयता अनि रचनात्मकतामा आधारित, यति रहेको छ है। ल, 32 नम्बरको प्रश्न रहेको छ, शैक्षिक गुणस्तर सूचक कुन हो भनेको छ। ल त, शैक्षिक गुणस्तर सूचक कुन हो? प्रति विद्यार्थी वार्षिक खर्च, शिक्षाको वार्षिक खर्च, सिकाइ उपलब्धि सूचक र माथिका सबै। हैन, शैक्षिक गुणस्तर सूचक कुन हो भनेको छ यसमा। यसको राइट एन्सर कुन हुन्छ? यो प्रति विद्यार्थी वार्षिक खर्च पनि हुन्छ हैन, अनि शिक्षाको वार्षिक खर्च पनि हो, अनि सिकाइ उपलब्धि सूचक पनि हो। त्यसैले यो माथिका सबै भयो है, माथिका सबै। ल, 32 नम्बरको प्रश्न रहेको छ, गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व कुन हो भनेको छ। गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व कुन हो? प्रको आचरण, शिक्षकको पोसाक, गुणस्तरीय सिकाइ, खुल्ला वातावरण। ल त, गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व कुन हो? गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व गुणस्तरीय सिकाइ हो है, गुणस्तरीय सिकाइ हो। ल, 34 को प्रश्न भन्नु त, 34 को राइट एन्सर कुन हुन्छ? पाठ्यक्रम सिकाइको योजना हो, यो कसको भनाइ हो? Hilda Taba, Munro, UNESCO, Froebel. ल त भन्नु त, पाठ्यक्रम सिकाइको योजना हो, यो कसको भनाइ हो? यसको राइट एन्सर कुन हुन्छ? हिल्डा टाबा है, हिल्डा टाबा, हिल्डा टाबा। ल, 35 नम्बरको प्रश्न रहेछ, पाठ्यक्रम लक्ष्यको स्रोत कुन हो? पाठ्यक्रम लक्ष्यको स्रोत कुन हो? सिकारु, समाज, दर्शन र ज्ञानको स्वरूप, माथिका सबै। ल त, पाठ्यक्रम लक्ष्यको स्रोत कुन हो भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? माथिका सबै है, माथिका सबै हुन्छ। ल, 36 नम्बरको प्रश्न रहेछ, पाठ्यपुस्तक केमा आधारित रहेर तयार गरिन्छ? पाठ्यपुस्तक केमा आधारित रहेर तयार गरिन्छ? शिक्षक निर्देशिका, पाठ्यक्रम, शिक्षा नीति, संविधान। ल त, 36 नम्बरको यो पाठ्यपुस्तक केमा आधारित रहेर तयार गरिन्छ? यो पाठ्यक्रममा आधारित रहेर तयार गरिन्छ है, पाठ्यक्रममा आधारित रहेर तयार गरिन्छ। ल, 37 नम्बरको प्रश्न रहेछ, तत्कालीन समस्या समाधानका लागि कुन अनुसन्धान उपयुक्त मानिन्छ? तत्कालीन है, तत्कालीनै समस्या समाधानका लागि कुन अनुसन्धान उपयुक्त मानिन्छ? व्याख्यानात्मक अनुसन्धान, कार्यमूलक अनुसन्धान, वर्णनात्मक अनुसन्धान, आधारभूत अनुसन्धान। ल त, 37 नम्बरको राइट एन्सर भन्नु त कुन हुन्छ? यसको राइट एन्सर भनेको कुन हो? कार्यमूलक अनुसन्धान है, कार्यमूलक अनुसन्धान, अप्सन नम्बर ख। ल, कार्यमूलक अनुसन्धान। 38 नम्बरको प्रश्न रहेको छ, घटना अध्ययनको प्रकृति कस्तो हुन्छ? घटना अध्ययनको प्रकृति कस्तो हुन्छ? व्यक्तिगत अनुसन्धान रणनीति, नियन्त्रित वातावरण, विज्ञानमा आधारित, सतह अध्ययन। घटना अध्ययनको प्रकृति कस्तो हुन्छ? घटना अध्ययनको प्रकृति कस्तो हुन्छ? ल त भन्नु त यसको राइट एन्सर। घटना अध्ययनको प्रकृति कस्तो हुन्छ? व्यक्तिगत अनुसन्धान रणनीति है, व्यक्तिगत अनुसन्धान रणनीति।
यसको राइट एन्सर भनेको अप्सन नम्बर क है। ल, घटना अध्ययन वा मामला अध्ययन, घटना अध्ययनलाई मामला अध्ययन पनि भनिन्छ है। अध्ययनको विशेषता है, प्रकृति विशेषता एउटै हो है। ल त के के भनिएको छ हैन, यो एक किसिमको सामाजिक माइक्रोस्कोपले गहिरिएर हेर्ने कार्य हो है भनिएको छ। व्यक्तिक अनुसन्धान रणनीति हो, यही प्रश्न थियो, यही एन्सर आएको थियो हैन। ल, मामला अध्ययनको सामाजिक विज्ञानमा बढी प्रयोग गरिन्छ। मामला अध्ययनको सामाजिक विज्ञानमा बढी प्रयोग गरिन्छ। यसले ऐतिहासिक अवस्थाको जानकारी गराउँछ हैन, अनि भविष्यका लागि सुझाव दिन्छ। गुणात्मक अध्ययन वा अनुसन्धान हो, अनि यसमा परिणात्मक परिकल्पना गरिँदैन। ल 39 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको सदस्यता कति वर्ष उमेर पुरा भएका सदस्यता कायम नरहने प्रावधान रहेको छ भनेको छ। र त शिक्षक सेवा आयोगको सदस्यता कति वर्ष उमेर पुरा भएका सदस्यता कायम नरहने प्रावधान रहेको छ, हुन पाउँदैन। अनि कति वर्ष उमेर पुरा भइसकेर कम रहेको छ 65, खमा रहेको छ 62, गमा रहेको छ 60 र घमा रहेको छ 50। यसको राइट एन्सर भन्नु त कुन हुन्छ? 39 नम्बरको है। यसको राइट एन्सर भनेको 65 रहेको छ। ल 65 कतिजनाले मिलाउनु भयो? ल 40 नम्बरको प्रश्न रहेको छ, मूल्याङ्कन कार्यको कम्तीमा चरण कुन हो, कुन अवस्थामा गरिन्छ? अन्तिम चरण है। कार्यमूलक कार्य मूल्याङ्कन कार्यको अन्तिम चरण कुन अवस्थामा गरिन्छ भनेको छ। परीक्षाफलको व्याख्या गरेर, विद्यार्थीले भविष्यमा गर्ने कार्यको परिणाम हेरेर, जुन तहको परीक्षा उत्तीर्ण गरेको छ सो को भन्दा माथिल्लो तहको अध्ययन र परिणाम हेरेर, माथिका सबै। ल त मूल्याङ्कन कार्यको अन्तिम चरण कुन अवस्थामा गरिन्छ? 40 नम्बरको। यसको राइट एन्सर भनेको के हुन्छ? परीक्षाफलको व्याख्या हेरेर है, परीक्षाफलको व्याख्या हेरेर। ल अप्सन नम्बर क is right answer हुन्छ यसको। ल 41 नम्बरको प्रश्न रहेको छ, परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो भनेको छ। ल त परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? निबन्धनात्मक परीक्षा, वस्तुगत परीक्षा, मौखिक परीक्षा र घमा रहेको छ संक्षिप्त उत्तरात्मक परीक्षा हैन। ल त 41 को परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको वस्तुगत परीक्षा है, वस्तुगत परीक्षा। ल वस्तुगत परीक्षा। 42 नम्बरको प्रश्न रहेको छ, हाल एसईई परीक्षामा अवलम्बन गरिएको अक्षराङ्कन पद्धतिमा C+ ग्रेडको व्याख्या कसरी गरिन्छ? ल त एक्सेप्टेबल हैन, प्र्याक्टिकली एक्सेप्टेबल अनि सेटिस्फ्याक्टरी अनि गुड भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? C+ है, C+। यसको राइट एन्सर भनेको सेटिस्फाइस है, अप्सन नम्बर ग सेटिस्फ्याक्सन। यसको केही यो टेबल हेर्नु होला, उपलब्धि प्रतिशत हैन, अनि स्तरीकृत अङ्क अक्षर उपलब्धिता र उपलब्धि स्तरको व्याख्या भनेको छ। ल त 90 र 100 भन्दा माथि 0.4.0 रहेको छ ए प्लस, यो हेर्नु होला हैन। आउटस्ट्यान्डिङ, एक्सलेन्ट हैन, भेरी गुड, गुड, सेटिस्फ्याक्टर अनि एक्सेप्टेबल हैन, बेसिक हैन, अनि not graded भनेको छ। कति कति जिपिए रहेको छ यो पनि ख्याल गर्नु होला है हैन। 90 र 100 भन्दा माथि ए प्लस, 80 र 90 भन्दा कम ए हैन, 70 र 80 भन्दा कम बी प्लस, अनि 60 र 70 भन्दा कम बी, अनि 50 60 भन्दा कम सी प्लस, यसरी रहेको छ। हेर्दै जानु होला। यसो भए स्क्रिनसट पनि लिनु होला, न त तपाईहरुको बुकमै होला है, यो खोजेर यसो अध्ययन गर्नु होला। ल 43 नम्बरको प्रश्न रहेको छ, मूल्याङ्कन भनेको के हो? ल त मूल्याङ्कन भनेको के हो? भौतिक स्तर निर्धारण, क्षमता निर्धारण, योग्यता निर्धारण, कुनै पनि होइन। ल त 43 नम्बरको मूल्याङ्कन भनेको के हो? मूल्याङ्कन भनेको के हुन्छ? यसको राइट एन्सर यो योग्यता निर्धारण हुन्छ है। मूल्याङ्कन भनेको के हुन्छ? योग्यता निर्धारण। ल 44 नम्बरको प्रश्न रहेको छ, विद्यालयमा सञ्चालन गरिने अन्तिम परीक्षा कुन मूल्याङ्कन हो? ल त विद्यालयमा सञ्चालन गरिने अन्तिम परीक्षा कुन मूल्याङ्कन हो? निर्णयात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन होइन, अप्सन नम्बर कमा रहेको छ। अप्सन नम्बर खमा रहेको छ निर्माणात्मक मूल्याङ्कन, अप्सन नम्बर गमा रहेको छ निदानात्मक मूल्याङ्कन र अप्सन नम्बर गमा रहेको छ प्रवेशात्मक मूल्याङ्कन। ल त विद्यालयमा सञ्चालन गरिने अन्तिम परीक्षा कुन मूल्याङ्कन हो? 44 नम्बरको राइट एन्सर कुन हुन्छ? 44 नम्बरको राइट एन्सर भनेको क हुन्छ है, क। ल निर्णयात्मक मूल्याङ्कन, अप्सन नम्बर क। ल 45 नम्बरको प्रश्न रहेछ, वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो है? वार्षिक कार्ययोजना, वार्षिक कार्ययोजना प्रधानाध्यापकको हो कि विषय शिक्षकको हो कि शिक्षक स्टाफको हो? अनि घमा रहेको छ विद्यालय व्यवस्थापन समिति। कसको? वार्षिक कार्ययोजना। वार्षिक कार्ययोजना चाहिँ तयार पार्ने कसको हो? विषय शिक्षकको हो है, विषय शिक्षकको हो। अनि वार्षिक कार्यपत्र चाहिँ पार्ने कसको हो? प्रधानाध्यापकको। ल 46 नम्बरको प्रश्न रहेछ, पाठ योजनाको उद्देश्य पुरा भए नभएको हेर्ने तत्त्व कुन हो भनेको छ। ल त पाठ योजनाको उद्देश्य पुरा भए नभएको हेर्ने तत्त्व कुन हो? पृष्ठपोषण, सामग्री, क्रियाकलाप, मूल्याङ्कन। ल त भन्नु त 46 नम्बरको पाठ योजनाको उद्देश्य पुरा भए नभएको हेर्ने तत्त्व कुन हो? यो मूल्याङ्कन हो है, मूल्याङ्कन के रहेको छ? मूल्याङ्कन। ल 47 नम्बरको रहेको छ, देखाएको मध्ये कुन चाहिँ शैक्षणिक योजना हो? विद्यालय सुधार योजना, गाउँ शिक्षा योजना, जिल्ला शिक्षा योजना, वार्षिक कार्य योजना। ल त हैन, विद्यालय सुधार योजना हैन, देखाएको मध्ये कुन चाहिँ शैक्षणिक योजना हो भनेको छ है। कमा रहेको छ विद्यालय सुधार योजना, खमा गाउँ शिक्षा योजना, गमा रहेको छ जिल्ला शिक्षा योजना र घमा रहेको छ वार्षिक कार्य योजना। यसको राइट एन्सर कुन हुन्छ? त 47 नम्बरको राइट एन्सर कुन हुन्छ? यो भनेको वार्षिक कार्य योजना हो है, वार्षिक कार्ययोजना। ल ल केही शैक्षणिक योजनाहरू हैन, शैक्षणिक योजनाभित्र कुन कुन पक्ष पर्दछ हैन, के के पर्दछ भनेर पनि हामी जानौँ। शैक्षणिक योजना विद्यालयको शिक्षण सिकाइ क्रियाकलाप व्यवस्था र प्रभावकारी ढङ्गले सञ्चालन गर्न निर्माण गरिने योजनालाई शैक्षणिक योजना भनिन्छ है, शैक्षणिक योजना भनिन्छ। अनि विद्यालयमा कुन काम कहिले कसरी कसले हैन भन्ने भनी तयार पारिएको व्यवस्था खाका, कक्षा कोठा व्यवस्थापन योजना हैन, वार्षिक कार्यपात्रो, वार्षिक शैक्षणिक योजना हैन, एकाइ योजना, दैनिक पाठ योजना, दैनिक तथा साप्ताहिक कार्य तालिका आदि यसका उदाहरण हुन्। भनेपछि योहरू पर्दो रहेछ। के के पर्दो रहेछ हैन? कक्षा कोठा व्यवस्थापन पनि पर्दो रहेछ हो, व्यवस्थापन योजना पर्दो रहेछ, अनि वार्षिक कार्यपात्रो पनि पर्दो रहेछ हो, वार्षिक शैक्षणिक योजना पनि पर्दो रहेछ, एकाइ योजना, दैनिक पाठ योजना, दैनिक तथा साप्ताहिक कार्यतालिका आदि। ल 48 नम्बरको प्रश्न रहेछ, सिपयुक्त तरिकाले कुनै कार्य गर्नुलाई के भनिन्छ? ल त टेक्निक अप्सन नम्बर क मा रहेको छ, अप्सन नम्बर ख टेक्नोलोजी, अप्सन नम्बर ग मा रहेको छ नलेज, अप्सन नम्बर घ मा रहेको छ एन्ड्रोलोजी। ल त मैले अर्को भिडियोमा भनेको थियो है, एन्ड्रोलोजी भनेर कसलाई भनिन्छ हैन, पेडागोजी र एन्ड्रोलोजी। ल त पेडागोजी भनेको बालबालिकालाई पढाउने शिक्षा हैन, अनि एन्ड्रोलोजी भनेको पौडलाई पढाउने शिक्षा है। ल यो त हुँदै भएन हैन। सिपयुक्त तरिकाले कुनै कार्य गर्नुलाई के भनिन्छ? ल त भन्नु त, टेक्निक, नलेज अनि टेक्नोलोजी र नलेज रहेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? क ख ग कुन हो यसको राइट एन्सर? 48 नम्बरको राइट एन्सर भनेको टेक्निक रहेको छ है। यसको राइट एन्सर के हुन्छ? टेक्निक रहेको हुन्छ। ल टेक्निक। ल त 49 नम्बरको आउटपुट डिभाइसलाई कुन डिभाइस भनेर चिनिन्छ? ल त आउटपुट डिभाइसलाई कुन डिभाइस भनेर चिनिन्छ? Scanning device, processing device, displaying device, माथिका सबै। ल त भन्नु त आउटपुट डिभाइसलाई कुन डिभाइस भनेर चिनिन्छ? यो त सबैले मिलाउनुहुन्छ है। हामीलाई दिएको हुन्छ इनपुट, प्रोसेसिङ र आउटपुट है। इनपुट, प्रोसेसिङ, आउटपुट हैन। अनि इनपुटमा के हामीलाई लिने हैन, सूचना लिने काम हैन। अनि प्रोसेसिङ भनेको हामीलाई हैन यसभित्र गर्ने काम र आउटपुट भनेको हामीलाई दिने काम। यसो चाले हामीले बुझ्नुपर्ने हुन्छ हैन। इनपुट आउटपुट लिने, प्रोसेस गर्ने अनि दिने काम। ल यसको भनेको डिस्प्लेइङ डिभाइस है, डिस्प्लेइङ डिभाइस। ल यसको राइट एन्सर भनेको डिस्प्लेइङ डिभाइस हुन्छ। ल 50 नम्बरको प्रश्न रहेछ, शिक्षण सिकाइका सामग्रीहरू कुन हो? शिक्षण सिकाइका सामग्रीहरू कुन हो? ल त श्रव्य सामग्री, श्रव्य दृश्य सामग्री, दृश्य सामग्री, माथिका सबै। 50 नम्बरको राइट एन्सर कुन हुन्छ? शिक्षण सिकाइका सामग्रीहरू कुन हो? यसको राइट एन्सर भनेको माथिको सबै है, माथिका सबै। ल त साथी, आजको भिडियो यतितिर सकियो। यो भिडियोको तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो है कमेन्ट गर्नुहोला र सँगसँगै अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला र कमेन्ट अवश्य गर्नुहोला है। अनि सँगसँगै सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, किनभने हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। तपाईहरुलाई कतिको हेल्प मिलिरहेछ यो भिडियोहरूले त्यो पनि कमेन्ट गर्नुहोला है। ल यति भन्दै बिदा चाहन्छु। हस् त अहिलेको लागि नमस्कार।